दर्शकबिन नमस्कार, म पुष्कर भुजेल। नरोकिन्छ समय, नरोकिन्छ घटनाको रफ्तार। जे हुन्छ जहाँ त्यो जस्ताको त्यस्तै तुरुन्तै अपडेट हुन्छ जीटीभी नन स्टपमा। पछिल्ला ताजा न्युजहरूको सङ्गालो जीटीभी नन स्टपमा यहाँहरूलाई स्वागत छ। प्रधानमन्त्री सुशीला कार्कीले पहिलो पटक संघीय संसद अन्तर्गतको राष्ट्रिय सभामा सम्बोधन गरेकी छिन्। प्रधानमन्त्री कार्कीले तोकिएको समयमा स्वच्छ, निष्पक्ष र विश्वसनीय वातावरणमा चुनाव सम्पन्न गरी जननिर्वाचित सरकारलाई शक्ति सुम्पन्न आतुर रहेको बताएकी छिन्। सोमबार राष्ट्रिय सभा बैठकलाई सम्बोधन गर्दै प्रधानमन्त्री कार्कीले आगामी निर्वाचन नेपाल राष्ट्रको नयाँ राजनीतिक संस्कृतिको प्रार्थना बिन्दु भएको भन्दै तोकिएको समयमा स्वच्छ, निष्पक्ष र विश्वसनीय वातावरणमा चुनाव सम्पन्न गरी जननिर्वाचित सरकारलाई शक्ति सुम्पन्न आतुर रहेको बताएकी हुन्। जेनजी आन्दोलनका मागहरूलाई सम्बोधन गर्ने गरी सरकार र आन्दोलनकारी प्रतिनिधि बीच मुलुकको राजनीतिक दिशा बदल्ने ऐतिहासिक सम्झौता सम्पन्न भएको उनले बताइन्। राष्ट्रिय सभाका बैठकले विभिन्न 3 अध्यादेशलाई स्वीकृत गरेको छ। सिंहदरबारमा सोमबार बसेको बैठकले मतदाता नामावली ऐन 2073लाई संशोधन गर्न बनेको अध्यादेश, निर्वाचन पहिलो संशोधन अध्यादेश र नेपाल विशेष सेवा ऐन दोस्रो संशोधन अध्यादेशलाई सर्वसम्मतिले स्वीकृत गरेको हो। गृहमन्त्री ओमप्रकाश अर्यालले उक्त अध्यादेश स्वीकृत गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गरेका थिए। त्यसैगरी बैठकमा सार्वजनिक नीति तथा प्रत्यायोजित विधान समितिका सभापति माया प्रसाद शर्माले अध्यागमन ऐन 2049 र सो ऐन अन्तर्गत बनेका प्रत्यायोजित विधान सम्बन्धी अध्ययन प्रतिवेदन 2082लाई सभामा पेश गरेका थिए भने विकास आर्थिक मामिला तथा सुशासन समितिका सभापति कमल पन्तले राष्ट्रिय सदाचार नीति सम्बन्धी अध्ययन प्रतिवेदन 2082 माथि छलफल गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गरेकी थिइन्। राष्ट्रिय सभाको अर्को बैठक माघ 23 गते शुक्रबार बोलाइएको छ। राष्ट्रपति रामचन्द्र पौडेलले जापानी व्यापारिक समुदायलाई नेपालमा व्यापारिक अवसरको खोजीका लागि आह्वान गरेका छन्। उनले जापानी व्यापारिक समुदायलाई नेपालमा लगानी र व्यापारका लागि हरसम्भव सहयोग प्रदान गर्न नेपाल सरकार कटिबद्ध रहेको विश्वास व्यक्त गरेका हुन्। नेपाल र जापान बीचको कूटनीतिक सम्बन्ध स्थापना भएको 70औं वर्षगाँठका अवसरमा जापानको टोकियोमा सोमबार आयोजित जापानका व्यापारिक समुदायका सदस्यहरूसँगको अन्तर्क्रियात्मक कार्यक्रमलाई सम्बोधन गर्दै राष्ट्रपति पौडेलले सो आह्वान गरे। उनले नेपाल जापानी निजी क्षेत्रसँग घनिष्ठ साझेदारी निर्माण गर्न चाहेको समेत बताए। प्रहरी महानिरीक्षक दानबहादुर कार्कीले अनेकौं उत्तर चढाव बीच प्रहरी संगठन धुलो टकटकाएर खरानीबाट उठ्दै पुनः नागरिकको सेवामा समर्पित रहेको बताएका छन्। सोमबार काठमाडौँमा प्रहरी निरीक्षक आधारभूत तालिम 183औं समूह दीक्षान्त समारोहमा प्रहरी महानिरीक्षक कार्कीले 7 दशकको इतिहास बोकेको प्रहरीले अनेकौं उत्तर चढाव, जलन र दलनका बावजुद हिम्मतका साथ अझ दह्रो भई नागरिकको सेवामा अनवरत समर्पित रहेको बताएका हुन्। यस बीचमा भएका विभिन्न घटनाक्रममा पछि धुलो टकटकाएर खरानीबाट उठ्दै फेरि पुनः नागरिकको सेवामा समर्पित भएको र आफ्नो जिम्मेवारी अटल रूपमा निर्वाह गरेको कार्कीले बताए। समारोहमा 9 जना महिला र 83 जना पुरुष गरी 92 प्रहरी निरीक्षक दीक्षित भएका छन्। अन्तर्राष्ट्रिय डेरी एक्सपो यही माघ 25 गतेदेखि चितवनको भरतपुरमा आयोजना हुने भएको छ। चितवन जिल्ला दुग्ध उत्पादन सहकारी सङ्घ र चितवन उद्योग सङ्घले सोमबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै डेरी उद्योगमा प्रविधि, अर्थतन्त्रमा समृद्धि भन्ने नाराका साथ माघ 29 गतेसम्म चितवन प्रदर्शनी केन्द्र भरतपुरमा अन्तर्राष्ट्रिय डेरी एक्सपो आयोजना गर्न लागि जनाएको हो। दुग्ध उत्पादन सहकारी सङ्घ चितवनका अध्यक्ष किशोर बगालले दुग्धजन्य उत्पादनको व्यावसायिकतामा लागेका किसानहरूलाई प्रोत्साहन गर्ने उद्देश्यका साथ एक्सपो आयोजना गरिएको जानकारी दिए। बङ्गलादेशकी पूर्व प्रधानमन्त्री शेख हसिनालाई जग्गा प्रकरणमा दोषी ठहर गर्दै त्यहाँको अदालतले 10 वर्षको कैद सजाय सुनाएको छ। राजधानी ढाका स्थित न्यू टाउन सरकारी परियोजना अन्तर्गत 20 कट्ठा जग्गा अनियमित रूपमा बाँडफाँड गरेको आरोपमा पूर्व प्रधानमन्त्री शेख हसिनालाई अदालतले कुल 10 वर्षको जेल सजाय सुनाएको हो। यी मुद्दामा हसिना बाहेक उनको परिवारका कैयौं सदस्यलाई पनि दोषी ठहराइएको छ। सरकारी जागिरमा आरक्षण कोटा तोकिएको विरोधको विद्यार्थी आन्दोलन उग्र बनेपछि गत वर्ष अगस्त 5मा हसिना बङ्गलादेशबाट भागेर भारत पुगेकी थिइन्। र काठमाडौँमा जारी एन्फा राष्ट्रिय लिगमा सातदोबाटो युथ क्लब र चितलाङ फुटबल क्लबले बराबरी खेल्दै अङ्क बाँडेका छन्। सोमबार ललितपुरको सातदोबाटो स्थित एन्फा कम्प्लेक्समा भएको खेलमा सातदोबाटो र चितलाङले गोल रहित बराबरी खेल्दै अङ्क बाँडेका हुन्। खेलमा दुवै टोलीले गोल गर्ने पर्याप्त अवसर प्राप्त गरे पनि सफल भने हुन सकेनन्। बराबरीसँगै 5 खेल खेलेको सातदोबाटोको 5 अङ्क भएको छ भने समान खेल खेलेको चितलाङको पनि 5 अङ्क भएको छ।
दर्शकबिन, यो थियो अहिलेसम्मका पछिल्ला ताजा न्युजहरूको सङ्गालो। जीटीभी ननस्टप, नसुच्च समय नसुच्च न्युज। हामी निरन्तर समेट्छौँ देश विदेशका निरन्तर न्युजहरू जीटीभी ननस्टपमा। अहिलेलाई जीटीभी ननस्टपको श्रृङ्खला यति नै। जीटीभी ननस्टप र अन्य प्रसारणहरू सामाजिक सञ्जालका प्लेटफर्महरू युट्युब, फेसबुक, एक्स, टिकटक लगायतमा प्रत्यक्ष हेर्न सक्नुहुनेछ। सबैभन्दा पहिला देश, सबैभन्दा माथि देश, हेर्दै रहनुहोला जीटीभी नेटवर्क। अहिलेलाई हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।
जीटीभी नन स्टप न्युजका साथमा।
Visit www.websurfer.com.np.
सबैको सुरक्षा एनएलजीको ही छ। NLG insurance.